हामीले सुनेका छौँ मुम्बईमा दसौँ लाख मान्छेहरू बस्ने धारावी भन्ने एउटा पुरै झुपडपट्टि इलाका छ, त्यो सुकुम्बासी इलाका छ। यसरी हरेक सहरले आफूलाई चाहिने अदक्ष, मतलब दक्षता नभएको अथवा अर्धदक्ष मजदुरहरूका लागि यसरी झुपडपट्टीहरू निर्माण गर्छ। गाउँबाट मान्छेहरूलाई लिएर आएर सस्तो ज्यामीमा रूपान्तरण गर्छ। नेपालमा किन मान्छेहरू सुकुम्बासी, काठमाडौँमा किन जम्मा भएको छन् अथवा नेपालका ठुल्ठुला सहरहरूमा सुकुम्बासीहरू किन जम्मा भएको छन् त भन्दा गाउँका हिजोका सामन्तहरूले उनीहरूलाई काम दिन छोडे, उनका जग्गा जमिनहरू खोसेर लिए, अनि जग्गा जमिन पनि छैन, खेती गर्ने वातावरण छैन, काम पनि दिँदैन भने मान्छेले पेट त पाल्नु पऱ्यो त, अनि ऊ सहर आउँछ। त्यो मात्रै होइन, गाउँको अर्को एउटा कमजोरी पनि छ। तपाईँ गाउँमा बस्नुभयो भने फलानो ढिस्कानोको छोरो नाति यो त्यो भनेर त्यसका जात बिरादरी सबै नाम लिएर उसलाई त्यहाँ मान्छे भन्दा पनि त्यो कुमान्छे एउटा पशु जस्तो व्यवहार गर्ने चलन छ जातका हिसाबले। अनि त्यो जातीय शोषणले गर्दाखेरि त्योभन्दा त बरु म सहरमा आउँछु, सहरमा आएपछि कम्तीमा कसैले मलाई जात हेरेर जात सोधेर गाली त गर्दैन होला, मैले कम पाउँछु होला, फोहोर ठाउँमा बस्छु होला, तर मान्छेको स्वाभिमान पनि त केही चिज हो त। त्यसकारण इमान्दारीपूर्वक म काम गर्छु भने मलाई पनि कसैले मान्छे जस्तो त बिहेभ गर्नु पऱ्यो नि त, व्यवहार गर्नु पऱ्यो नि त। त्यसो मानवोचित व्यवहारका लागि पनि मान्छे सहर आउँछ है। अलि अस्ति मात्रै एकजना भाइसँग मेरो भेट भयो, उनले भन्दै थिए, उनी एकदम सुदूर, एकदम कर्णालीको एउटा सुदूर गाउँका मान्छे हुन्, अहिले यहाँ आएका छन्। यहाँ 4-5 जिल्लाका मान्छेहरू वरिपरि छरछिमेकहरू छन्, उनीहरूसँग तिनी बस्छन्। ती धेरै मान्छेहरू त जनजाति रहेछन्, सबै एकदम सहयोगी हेल्पफुल छन्। उनीहरू बिच बस्नलाई मलाई एकदम आनन्द छ दाइ भनेर मसँग कुरा गरिरहेको थिए। हुन त मजदुरी नै गर्छन्, खेतीपाती गर्छन्, विदेश जान भनेर मान्छेहरू आइरहेछन्। उनीहरू पनि अब गाउँमा गयो भने फेरि त्यस्तै शोषण दमन, यहाँ त थोरै सास फेर्न पाइन्छ कि भनेर थोरै थोरै जग्गाहरू लिएर बसेर काम गरिरहेका पनि छन्। कुनै बेलामा त्यस्तै मान्छेहरूलाई, त्यस्तै गरिब दुखीहरूलाई कुनै पार्टी विशेषले लिएर आएर ल यो जग्गा तिमी क्लेम गर, त्यहाँ टहरा बनाएर बस भनेर दुई चारजना ठुला ठालुहरूले उनीहरूलाई अगाडि लाएर चाहिँ नदीका किनारमा सुकुम्बासी बस्तीहरू बनाए। अनि ती ठालुहरू पछि उनीहरू त फेरि हुकुमबासी हुन्, अनि उनीहरू चाहिँ नेता पल्टेर त्यहाँ ठुल्ठुला बिल्डिङ बनाइदिए होइन। त्यस कारण सुरुमा सफा गर्नको लागि, त्यो वन फाँड्नका लागि, नदीलाई त्यो चिल्ल्याउनका लागि चाहिँ मजदुरहरूलाई अगाडि सारिन्छ। त्यसपछि गाउँका अलिकति बापतिहरू भन्छन् नि, पहिला बापतिहरू आउँछन् होइन, त्यसपछि फेरि तिनै सभापतिहरू हुन्छन् भन्ने एउटा नेपालमा चलन पनि छ कि होइन। यसरी गरिबहरूलाई पहिला अगाडि सारेर पुरै बस्ती निर्माण गर्ने, अनि पछि तिनैका नेता पल्टेर त्यहाँ हुकुमबासी भएर गाउँमा पनि घर, यहाँ पनि घर है, कति सुन पनि पाइयो भनेर भनेछ, 30-40 तोला सुन पनि भनेर भनेछ। हुन त त्यो त्यति धेरै सुन पनि होइन है फेरि, आज हाम्रा मन्त्रीहरूको जसरी सुन स्वर्णपुरी निर्माण भएको छ यहाँ, त्यति ज्यादा सुन पनि छैन। र जे होस्, गरिबका तुलनामा तिनीहरू कोही थोरै हुकुमबासी चाहिँ हुन्, तर हाम्रो सरकारका मन्त्रीहरू जतिको हुकुमबासी पनि होइनन्।